जय भोलेनाथ, जय शम्भु। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ र घर बनाउँदै गर्दाखेरि घर पनि सबै थोक सकियो घर बनाएर, अब जुन टोयलेटको जुन पेन हुन्छ अथवा कम्बोर्ड हुन्छ, त्यो कम्बोर्ड अथवा पेन चाहिँ कता फर्काएर राख्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ र त्यो पेन चाहिँ कुन दिशातिर फर्काएर राख्यो भने चाहिँ सधैँभरि नराम्रो हुन्छ। राम्रो हुने र नराम्रो हुने चाहिँ यो पेन चाहिँ जहिले पनि अथवा कम्बोर्ड राख्दाखेरि टोयलेटको दक्षिणतिर, यदि कम्बोर्डको चाहिँ अथवा मान्छेको चेहरा अथवा टाउको चाहिँ पूर्व फर्किनु हुँदैन। पूर्व फर्केर या पश्चिम फर्केर बस्नु हुँदैन। कम्बोर्डमा अथवा पेनमा बस्दाखेरि दक्षिण फर्केर अथवा उत्तर फर्केर बस्नुपर्छ र दक्षिण उत्तरको दिशा चाहिँ कम्बोर्ड राख्ने मान्छेको लागि अत्यन्तै राम्रो। पेन पनि, पेन भनेको टोयलेट जहाँ गइन्छ त्यसको नाउँ पेन हो। त्यो पेन पनि तपाईँको दक्षिण उत्तरतिर फर्काउनुपर्छ। दक्षिणतिर फर्काउँदा नि भयो, छ उत्तरतिर फर्काए भयो, तर पूर्व र पश्चिम चाहिँ फर्काउनु हुँदैन। पूर्वतिर किन फर्काउनु हुँदैन त भन्दा पूर्वतिर जहिले नै सूर्यनारायण भगवान पूर्वबाट उदाउनुहुन्छ र हामी नुहाइधुवाइ गरेपछि जप गरिसके पछाडि सूर्यलाई पानी चढाउनु पर्यो भने पूर्व फर्केर हामी चढाउँछौँ। त्यसैले अब योगा गर्दैछौँ भने योगा गर्दा पनि पूर्व फर्केर हामी योगा गर्छौँ। यानि कि हामी दक्षिण फर्केर कहिले पनि योगा गर्दैनौँ, उत्तर फर्केर पनि भरिसके गर्दैनौँ। ठाउँ मिलेन भने चाहिँ उत्तर फर्केर नै गर्छौँ, तर योगा चाहिँ। त्यसैले पूर्व मुढा लगाएर अथवा पूर्व फर्केर चाहिँ टोयलेट बस्नु हुँदैन। यदि यो जानकारीको लागि राम्रो लाग्यो भने यो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ,